अब अहिले चाहिँ केपी ओली, सम्मानित प्रधानमन्त्री केपी ओलीलाई जनताले बुझ्ने कुरो के हो भने उहाँले हँसाउनुहुन्छ, उहाँले मजाक गर्नुहुन्छ, त्यो भएर पनि केपी ओलीको भिडियोहरू हेर्छन्।
त्यत्तिको मान्छे प्रधानमन्त्रीमै 10 वर्षसम्म बसिरहेको त ठिक हुन्छ पनि भनेको छन् जनताले।
दुई चारजनाको रोग निको होला, तर देश चाहिँ टुङ्गिन्छ, देश चाहिँ सिद्धिन्छ। उहाँ बसिरहनु भयो भने देश टुङ्ग्याएर छोडिदिनुहुन्छ। सुनिता डंगोलले बालेन शाहलाई सपोर्ट गर्दै गएको होइन र?
बिचमा बालन शाहले कता डोजर चलाइदिनु भयो, दिनदुखी पीडित घर भत्काए, त्यही भएर नि आक्रोश भएका।
यस्तो हुन्छ, दिन दुखी पीडित भने हेर्नुहोस्, भूकम्पपछि बनेका घरहरू राम्रा हुन्छन्, पहिला भूकम्प जानुपर्छ,
सडक पेटीका जनतालाई हटाउनु पाइन्छ, उहाँले हटाए, हरेक सुकुम्बासीलाई हटाए, डोजर लगाए, भ्याकुर लगाए, बालन शाहले तानाशाही देखाए भनेर अनि अगाएर अब जनताले यसरी हटाउनु पाइँदैन भनेर सुनिता डंगोलले त राम्रो एक्सन लिनुभएको छ। उहाँले
एक्सन उनले लिनुभयो त्यो अलग पाटो हो, तर उनी विफल हुन्छन् यो केसमा। हेर्नुहोस्, होइन होइन,
हुँदैनन्, उहाँले त भन्नुभएको छ, टेबल ठोकेर भन्नुभएको छ, म यो काठमाडौँ महानगरपालिका 10 वर्षसम्म शासन चलाउँछु भन्नुभएको छ उहाँले।
कसरी शासन चलाउँछिन्? भोलि मेयर लड्नु पर्यो उनले, बालेनको पक्षमा आज पनि जनमत छ। तपाईँले जतिसुकै तपाईँको यहाँ दुश्मन बालेनका दुश्मन लागे पनि बालेनले नराम्रो काम त गरेको छैन नि। आज नाक थुनेर हिँड्नुपर्ने अवस्था छ। तपाईँले सडकको पेटी कुरा गर्नुभयो, अस्ति घर आगो लाग्यो, त्यो मान्छे मर्नुभयो त्यहाँ, त्यो सडक त्यहाँ न्युरोडको सडक बढाउँदै पेटी बढाउँदै त्यहाँ कत्रो वितण्डा भयो। अर्को तपाईँको वडा अध्यक्षले आएर हस्तक्षेप गरेको होइन, त्यो हामी जस्ता जनताले हेरेका छैनौँ र। ती सबै कुराले गर्दाखेरि कुनै पनि पार्टी होस्, मेरो निचोड भनेको के हो भने कुनै पनि पार्टीका मान्छेले राम्रो काम गर्यो भने त्यसलाई सल्युट गर्नुपर्छ, त्यसलाई सपोर्ट गर्नुपर्छ, जनताले पनि सपोर्ट गर्नुपर्छ, हरेक दलका कार्यकर्ताले सपोर्ट गर्नुपर्छ। तर जुन एउटा स्वतन्त्र नागरिक, स्वतन्त्र मेयर आयो भनेर यसरी तपाईँको पेलेका छन् आमामा, हामी त छक्क पर्छौँ। ठिक छ, उनले गलत गरेको भए उनलाई कारवाही गर्नुपर्छ, त्यो अलग पाटो हो। उनलाई मैले पहिले पनि एकपल्ट बोलेको थिएँ, जुन सिंहदरबार जलाइदिन्छु भन्नुभयो, त्यो घोर आपत्तिजनक विषय बोल्नुभयो उहाँले, होइन? उनले बनाएको सिंहदरबार होइन, जनताको पैसा, मेरो पनि पसिना परेको छ, तपाईँको पनि पसिना परेको छ। तर त्यस्ता शब्दहरू बोल्दा प्रतिकार गर्ने, राम्रो काम गर्दा सपोर्ट गर्ने।
उहाँले बोल्ला अनि प्रधानमन्त्रीज्यूले पनि नराम्रो त बोल्नु भएन नि, काठमाडौँ कब्जा गर्नुपर्छ भन्दामा के हुन्छ त उहाँले आफ्नो।
काठमाडौँ कब्जा गर्नुपर्छ भनेर देशको प्रधानमन्त्रीले भन्नु राम्रो शब्द हो त?
अर्को कुरा, काठमाडौँ महानगरपालिका बालन शाहलाई त ल ठिक छ काम गर्नु दिएन, फेरि काठमाडौँ महानगरपालिकै प्रहरी वरिष्ठ एसपी राजु पाण्डेज्यूलाई पनि त काम गर्नु दिएनन्, हटाए, निलम्बन 6 महिनाको लागि राखिदिनु भयो उहाँको पदलाई। हजुरले कसरी हेर्नु भएको छ?
राजु पाण्डेले तपाईँको चाहिँ मेयरले भनेका कुराहरूलाई आत्मसात गरेर मेयरलाई साथ दिनुभयो, यो आम जनताले देखेका छन्। त्यो साथ दिए बापतको पुरस्कार दिएको हो राजु पाण्डेलाई। अहिले पुरस्कार हो यो, उनीहरूको भाषामा पुरस्कार हो। यहाँ एउटा कुरो के हुन्छ, तपाईँ जति राम्रो काम गर्नुहोस्, तपाईँले चाहिँ तपाईँलाई कारवाही हुन्छ।
ए पुरस्कार भनेको 6 महिनासम्म आराम गर्नु, मजाले सोफामा सुतेर बस्नु भने हो नि त।
पुरस्कार भनेको यो व्यङ्ग्यात्मक शैलीमा भनिएको कुराहरू जनताले नि बुझ्नुपर्छ, तपाईँले नि बुझ्नु पर्यो, होइन? मैले भन्न खोजेको के भने यहाँ तपाईँको राम्रो काम गर्ने मान्छे एउटा पनि टिक्दैन। ल, यही शासक रन्जेल, यही चाहिँ तपाईँ निर्धक्कसँग बुझ्नुहोस्, बालेनलाई सिद्धाए, हर्कलाई सिद्धाए, सिद्धाउँदैछन्। तपाईँको चाहिँ हाम्रो कुलमान घिसिङ उज्यालो बनाए काठमाडौँ, उनी आउने बित्तिकै उज्यालो बनाए, उनलाई टुङ्गो लगाइदिए, त्यो चाहिँ उज्यालो बनाएनन् हो, यो त जनताले देखाएको छ नि, उनलाई टुङ्गो लगाइदिए भनेपछि राम्रो काम गर्ने मान्छे यहाँ कोही पनि टिक्दैनन्।
काठमाडौँ मात्र होइन देशै उज्यालो बनाए
अब हेर्दै जानुहोस्,
होइन, उहाँलाई चाहिँ कसले हटायो 6 महिनाको लागि? किन उहाँलाई रेस्ट गर्नु भनियो? स्पष्ट भन्नु पर्यो।
यो यस्तो राज
को बालन शाह हुन् कि सरकारी कर्मचारी निजामती हुन् कि?
हिजो कारबाहीमा परेका कर्मचारीलाई पनि त्यहाँ फेरि पछाडि कुन ढङ्गले तपाईँको प्रस्तुत हुनु भनेर उनी आफै स्वयं गएका हुन् र त्यो त नियोजित परिचालन गरिएको थियो नि त। उनी तपाईँ जानुहोस्, ढोका तोड्नुहोस्, भित्र छिर्नुहोस्, कब्जा जमाउनुहोस् भनेर भनिएको थियो नि त। यहाँ त तपाईँ
तर सिसा पनि गम्भीर आरोप लागेको छ उहाँमाथि।
उहाँलाई सिसा पुऱ्याएको आरोप लगाएर कसले कारबाही गर्ने तपाईँ भन्नुहोस् न? किनभने राज्य पुरै उनीसँग छ भने बिचरा त्यो मेयरले के गरून् त? केही गर्न सक्दैन।
अनि उहाँलाई कारबाही समातेर भित्र हालेका छन् कि घरतिर पठाएका छन् राजु पाण्डेलाई?
उनी घरमा छन्, घरमा गएका छन् भन्ने बुझिया हो, भित्र छैनन्, भित्र जाँदैनन्। 6 महिनाको लागि तपाईँ चाहिँ निलम्बन भनेर भनिएछ होइन। तर त्यो यो ढङ्गले
अनि उहाँले के बाटो बिराए स्पष्ट भन्नु, बाटो बिराउनु फेरि जनताले भनेको छन् दिनदुखी पीडित जनतालाई हटाएको हुनाले पाप लागेको छन् भनेका छन् कतिपयले।
बाटो बिराएको भनेको उनले,
कतिपयले कुन के बाटो बिराए उहाँले कुन नराम्रो काम गर्नुभयो भन्ने कुरा पनि गरेका छन्।
मैले यसको उत्तर दिइसकेँ। बाटो बिराएको भने के भने राम्रो कामलाई सपोर्ट गर्नुभयो, मेयरलाई साथ दिनुभयो, त्यही हो। बाटो बिराएको भने त्यही हो। उनले के गर्नु पर्थ्यो,
अनि उहाँले सडक पेटीमा सागसब्जी बेचेकोलाई उठाएर लगे, फलफुल बेच्नेलाई उठाएर लगे, मकै पेल्नेलाई उठाएर लगे, देशको आँसु लागेको राजु पाण्डेले पनि भनेका छन् कतिपय जनताले।
व्यापार गर्ने पनि एउटा ठाउँ हुन्छ, हरेक एउटा हुन्छ। हो, एउटा कुरो के हो भने हाम्रो यहाँ पहिल्यैदेखि भएको हो एकदम यसमा म एग्री,
अनि टुडी खेलभित्र दिए भइगयो नि त व्यापार गर्नुलाई, टाल्ची ताल्चा लगाएर राख्ने कम, त्यहाँ त लाखौँ व्यापारी अट्छ नि त, त्यहाँ गरी खाने बाटो दिँदा हुन्छ नि त।
यसमा मेरो समर्थन छ होइन, यसमा मेरो समर्थन छ। कुनै पनि कुरो गर्नुभन्दा अगाडि त्यसको चाहिँ पूर्व योजना बनाउनु पर्थ्यो।
खुला मञ्च खाली छ, त्यहाँ चाहिँ किन गेट लगाएर राख्यो?
हो,
झारपात तपाईँभन्दा अर्को अर्को झारपात उम्रिएछ, त्यहाँ गरी खान दिँदा कुनै कार्यक्रम हुँदा ल है यो फलानु गतेमा कार्यक्रम हुन्छ, त्यो दिन चाहिँ तपाईँहरू घरतिर जानु होला भन्दा पनि हुन्छ होला नि त।
हुन्थ्यो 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 हुन्थ्यो। तपाईँको एउटा सीमित एरिया उनीहरूलाई छुट्याउनु पर्छ, हरेक ठाउँमा एउटा ठाउँ मात्रै छुट्याउने होइन। तपाईँको कपनको मान्छे तपाईँको त्यो टुँडीखेलमा आएर साग बेच्न सक्छ र सक्दैन नि।
दिनु पर्यो, किन त्यस्तो त्यस्तो प्रतिबन्ध लगाएको छ?
होइन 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 होइन, त्यो ठाउँमा दिने होइन, कपनको मान्छेलाई कपनमा व्यवस्थापन गर्नु पर्यो। हरेक ठाउँमा ठाउँ त्यहीँका मान्छेलाई चाहिँ त्यही ठाउँ व्यवस्थापन गर्नु पर्यो कि।
कि त वडा अध्यक्षलाई जिम्मेवारी दिनु पर्यो, विभिन्न ठाउँमा सिफल जस्तो चौडी दिनु पर्यो भन्न सक्नु पर्यो।
हो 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 हो। जस्तो तपाईँको हाम्रो यही वडामा भन्नुहुन्छ भने आजसम्म तपाईँको यो वडाको विषयमा खासै तपाईँको त्यति कम्प्लेन सुन्नु भएको छ आठको विषयमा छैन नि। यहाँ के छ भने यहाँ पुरातत्व विभागले चाहेका कुराहरू चाहिँ अहिले उत्खनन भइरहेछन्, हरेक कुरो भइरहेछन्।
यही बाटोघाटो छेउछेउमा दिँदा पनि भइहाल्छ नि, यत्रो छ होइन?
हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। त्यसमा तपाईँको यस्तो ठुलो हस्तक्षेप भन्ने यहाँ खासै केही छैन। नगरपालिकाको एउटा कमजोरी भनेको तपाईँले पनि एउटा प्रष्ट रूपमा अहिले राख्नुभयो,
होइन, गरी खाने जनतालाई हटाएर अनि देश बन्छ त। अनि गरी खाने जनतालाई गर्न दिनु पर्यो, त्यहाँबाट अलिअलि लाभ कर पनि लिँदा फेरि फाइदै फाइदा हुन्छ, राज्यको ढिकुटी पनि भरिन्छ।
बन्दैन।
अनि नेताहरूले टन्न टन्न भरिभराउ पेटभरि खाना लाउन पनि पाउँछन्, ठुल्ठुला महल बनाउन पनि पाउँछन् होइन, चिल्लो गाडीमा हिँड्न पनि पाउँछन्, तर घाटा त उहाँहरूलाई हो नि त।
हेर्नुहोस्, एउटा कुरो के छ भने हो एकदम
जनता मर्ने अनि फेरि घाटा उहाँहरूलाई होइन, अनि फेरि कता कता घुमाई फेरि जनताको ढाड सेक्ने कर लगाउने।
प्रष्ट प्रष्ट एकदम प्रष्ट कुरो गर्नुभयो। तपाईँको जहिल्यै पनि हेर्नुहोस्, हरेक आन्दोलनमा गरिब पिछडिएका वर्ग नै तपाईँको चाहिँ उनीहरू नै पेलिएका हुन्छन्, उनीहरू नै थिचिएका हुन्छन्, उनीहरू नै निचोरिएका हुन्छन्। अहिले यहाँ भएको पनि त्यही हो।
अनि आन्दोलनमा नि तिनी जनतालाई निचार्न ल्याएको स्पष्ट देखिन्छ।
आन्दोलनमा पनि उनीहरू नै सहभागी हुन्छन्। अनि उनीहरूकै भोट बिना तपाईँको चाहिँ कुनै पनि जनप्रतिनिधि जित्दैन, उनीहरूकै भोट आवश्यक पर्छ। त्यो हुनाले गर्दा ती मान्छेहरूलाई ससम्मानपूर्वक एउटा चाहिँ व्यवस्थापन गर्नु पर्थ्यो। त्यो तपाईँको त्यसमा कमी कमजोरी पक्कै भएका छन्। अरू कुरामा मैले तपाईँको चाहिँ मेयरको खासै ठुलो उचितो, अब मान्छे त तपाईँको चाहिँ उचितो काट्छन् नि, म काट्दिनँ। राम्रो कामलाई राम्रो भन्छु, नराम्रोलाई नराम्रो भन्छु।
अनि बालेन शाहले पनि भन्नु पर्यो 32 वडै वडा अध्यक्षज्यूलाई ल है आफ्नो वडातिर कुन कुन ठुल्ठुलो एउटा फिल्ड, एउटा फुटबल जस्तो ग्राउन्ड जस्तो चौडीमा त्यहाँका वरिपरि व्यापारीहरूलाई केही गरी खाऊ है भन्ने खालको एउटा त्यो पनि एउटा आदेश दिन सक्नु पर्यो क्या।
बालेनको आदेश आजको यहाँका तपाईँको चाहिँ स्वतन्त्र भएर जितेका छन् र यहाँका जनप्रतिनिधि स्वतन्त्र भएर जिते त बालेन मात्रै हो नि त। अरू जनप्रतिनिधि जम्मै काङ्ग्रेस, एमाले, माओवादीका मान्छे छन्। अनि तपाईँको उनीहरूले बालेनलाई सपोर्ट गर्छन् त?
होइन, बालेन त प्रमुख हो नि त, नगर प्रमुख हुनुहुन्छ, महानगरपालिका प्रमुख मेयर साहब हो, हाकिम हुनुहुन्छ, उहाँले हाकिमले दिएको निर्देशन पालन गर्नु पर्दैन?
हो, यही एउटा कमजोरी। त्यो भएर म के भन्छु भने, त्यो भएर यहाँ म चाहिँ के भन्छु भने एउटा व्यक्ति स्वतन्त्र उठेर जितेर अर्थ छैन।
हो,
बालेन शाहले पार्टी खोल्नुहोस्, उहाँलाई म सल्लाह दिन्छु, सुझाव दिन्छु, बालेन शाहले पार्टी खोल्नु पर्यो।
उहाँले मान्दैन। हर्क सामत पटक पटक आए पार्टी खोलौँ लु न बालेन शाह भन्नुभयो, तर उहाँले कुनै निचोड दिन सक्नु भएन। त्यही पछाडि पर्नको लागि हो कि न कि अन्तिम मेरो यही हो, अब मेयर अब दोहोऱ्याएर उठ्दिनँ भनेर हो कि अगाएकै हुन् त बालेन शाह?
यस्तो छ, बालेन शाहको कुरो के हो भने, मैले बुझेको कुरो चाहिँ एकपटक तपाईँको जुन उनी मेयर भए, मेयर भएर तपाईँको उनले जति पनि काम गरे, मलाई यसमा चित्त बुझेको छ। म भोलि तपाईँको पार्टी खोलेँ भने हिजो अहिले पछिल्लो पिरियडमा जति पनि मान्छे पार्टी खोलेका छन् टुङ्गेका छन्। त्यो हिसाबले मैले अहिले अर्को एक कार्यकाल म मेयरै लड्छु भन्ने उद्देश्य होला उहाँको। त्यो अब उहाँले त्यो सोचेर बस्नु हुँदैन, उहाँलाई टुङ्ग्याइदिन्छन्। राजनीतिक दलले उहाँलाई पुरै टुङ्ग्याएर छोडिदिन्छन्। हेर्नु होला, अब बोल्न पनि सक्नुहुन्न उहाँ, त्यो स्थितिमा पुऱ्याइसके। हर्क साम्पाङ तपाईँको चाहिँ एउटा श्रमजीवी नेता, क्रान्तिकारी भनेको चाहिँ हर्क साम्पाङ हो नि। उनले गरेका काम देखाएको छ, आफै तपाईँको श्रम गरेर हिँड्नु भएको छ, जनतालाई तपाईँको चाहिँ आउनुहोस् काम सहकार्य गरेर अगाडि बढौँ भन्नुभएको छ, उहाँले काम गरिरहनु भएको छ नि। उहाँको तपाईँको चाहिँ सबभन्दा दुश्मन भनेको त यही राज्य होइन। अहिले अस्ति तपाईँको चाहिँ गाग्री लिएर तपाईँको सडकमा उभिए उनी पानी माग्न आए।
होइन, हर्क साम्पाङ त उपमेयर माओवादीका हुनुहुन्छ।
हर्क साम्पाङ माओवादीको होइन नि,
होइन होइन, उपमेयर माओवादी हुनुहुन्छ, त्यही भएर उहाँलाई राम्रो काम गर्नु सहज भएको छ।
उपमेयर माओवादीको हुनुहुन्छ पक्कै पनि।
हेर्नुहोस्, तर यहाँ काठमाडौँ महानगरपालिका उपमेयर चाहिँ एमालेको हुनाले समस्या परेको भन्ने कुरो प्रष्ट जनताले देखेको
उपमेयरको पनि हो। अब मेरो चाहिँ मेरो निचोड पनि त्यही हो, जनताले पनि बुझेको कुरो यही हो। हेर्नुहोस्, यहाँ तपाईँको कुनै पनि तपाईँको त्यो लुकाइ
होइन, धेरै फरक हुँदो रहेछ। गणतन्त्र ल्याउने शक्ति त्यो ठाउँमा भयो भने काम गर्नु सहज पनि हुने रहेछ।
पक्कै पनि।
हर्क साम्पाङलाई भएको पनि छ, तर बालेन शाहलाई अप्ठ्यारो भएको छ।
अब अहिले तपाईँलाई तपाईँ एउटा सरसर्ती हेर्नुहोस् ल, होइन? काठमाडौँदेखि यो हाम्रो नेपालको हरेक भूभागका कतिवटा जिल्ला, कतिवटा तपाईँको चाहिँ केन्द्र प्रदेश भन्नुहोस्, सबभन्दा राम्रो काम गरे कसले देखिन्छ त? रेणु दाहालले देखिन्छ, हाम्रो तपाईँको काभ्रेको महेश खरले देखिन्छ, यावत ठाउँमा तपाईँको चाहिँ माओवादीहरूको जितेका ठाउँमा तपाईँको उनीहरूले राम्रो काम गरे त प्रश्न देखिन्छ नि। एउटा कुरो प्रश्न तपाईँहरूले के बुझ्नुहोस् भने युद्ध गरेर आएको शक्ति भनेको युद्धै हो, उसले तपाईँको चाहिँ अलिक केही न केही भयो नि उसँग चेतना हुन्छ। यिनीहरू तपाईँ त्यो के पनि होइन। अब केपी ओली तपाईँको चाहिँ आज पनि धर्म ढकालको चाहिँ घाँटी काटेर आयो भनेर भन्छन् होइन, तर उनी
त्यो त राजेन्द्र लिङ्गदेनलाई पनि दाग लागेको छ, सबैतिर दाग लागिरहेछ होइन होइन।
हो अब त्यो
प्रचण्डलाई पनि 17,000को हत्यारा भन्छन्।
हत्यारा भनेर भन्छन् होइन, तर त्यो त कुरो, त्यो साँचो कुरो त त्यो होइन नि, यथार्थ त्यो होइन नि।
अनि शेरबहादुर देउवालाई पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो, राजदरबार हत्यारा नै भन्छन्
त्यो जुन हत्यारा भन्ने शब्द, यो शब्द तपाईँको बिल्कुल म चाहिँ मान्दिनँ होइन। किनभने हिजोको दिनमा मेरो टाउको
होइन। राप्रपा पार्टीका राष्ट्रिय प्रजातन्त्र पार्टीका सचेतक ज्ञानबहादुर शाहीले त्यही भन्नुहुन्छ, उहाँले त्यही बोल्नुहुन्छ
ज्ञानबहादुर शाहीले भन्नु ठुलो कुरो भएन, ज्ञानबहादुर शाहीले भन्नु ठुलो कुरो भएन, किनभने तपाईँको चाहिँ उनी आज राजतन्त्र मागेर हिँडेका छन्, अनि तपाईँको चाहिँ गणतन्त्रको एउटा चाहिँ हिमायती जुन तपाईँको चाहिँ बिउ रोप्ने नै माओवादी हो, त्यसमा तपाईँको दुई मत छैन।
होइन। हिजो उहाँ सामाजिक अभियन्ता हुँदाखेरि गणतन्त्रले दिएको चामल वितरण गरेर सामाजिक अभियन्ता पनि बनेको थिए।
हो, यसरी भन्नुहोस् न, उनले गणतन्त्रले दिएको चामल वितरण गरे, आज त्यही कारण तपाईँको उनी सभासद भइरहेछन्। आज उनको धेरै कुरा नराम्रो भनिँदैन नि त, तपाईँको जुम्लाको स्याउ ल्याएर यहाँ बेच्ने वातावरण बनाए
अब इन्डियामा के काम गर्नु त भन्दा सोद्धाखेरि हतियारको अडिटर भन्नुहुन्थ्यो
उनले तपाईँको अडिट गर्छु, हतियार अडिट गर्छु भनेर भन्छन्। आज पनि तपाईँको यसो सरसर्ती हेर्नुहोस्, उनले तपाईँको बोल्दाखेरि
होइन। कुन हतियार, एलएमजी, एम सिस्टम, एसएलआर भन्दैन पर्यो, कुन कुन गोलीगाँठा बारुदको कुन कुन सबै।
अनि भन्नु त्यही त त्यो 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 प्रश्न उहाँलाई नै सोध्नुहोस्।
उहाँ त्यत्तिकै जान्ने मान्छे सांसदमा नगएर पऱ्यो हतियारकै बनाउने अडिटर भएको भए नि त नेपालको होइन।
हो, ज्ञानेन्द्र शाहीलाई तपाईँहरू जस्तो पत्रकारले ज्ञानेन्द्र शाहीलाई त्यस्ता प्रश्न गर्नुपर्छ होइन।
ठुल्ठुलो मिसाइलको
जस्तो हामी त तपाईँको एउटा कुरो के हो भने केपी ओलीले जुन तपाईँको चाहिँ रेल ल्याउँछु, घर घरमा ग्यासको पाइप जोडिदिन्छु,
त्यत्रो गोली गाँठाको हतियारको अडिटर भएको मान्छे नेपालमा एउटा सिओको अडिटर बन्ने पनि त राम्रो हुन्थ्यो नि त।
अनि
सिओको
हो त्यति अडिटर भए हुँदैन, यहाँ हाम्रो नेपाल
एउटा लुगा च्यात्यो पनि सिओ यहाँ बन्दैन।
बन्दैन। अनि त्यस्ता मान्छेले ठुला कुरा गरेर हुन्छ भने हाम्रो तपाईँको के सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली र तपाईँको अहिले ज्ञानेन्द्र शाहीले गरेका कुरा उस्तै छन्। यी तपाईँको त्यो के भन्छ नि
जुम्लाका स्याउ पनि ल्याउँछु भन्थ्यो, जुम्लाका जनतालाई पङ्गु पनि बनाए। अब दोहोऱ्याएर जाने सम्भावना छैन उहाँलाई। कालो मसला जुत्ताको माला लगाएर फेरि डाँडा कटाउने हुन् कि भनेर जनता तातिर भएछन्। अब उहाँ काठमाडौँ मात्रै सडकमा राजा ल्याउँछु राजा ल्याउँछु भन्नु उफ्रिया पनि मात्रै छन्।
हो, त्यही भएर मैले भने त्यो उनले बोलेर कुनै पनि कुरा सम्भव पनि छैन। जनता तपाईँको सचेत छन्, हुन त तपाईँको जनता कहाँ नै छन् र जम्मै तपाईँको खाडी मुलुक खेदिसकेका छन् होइन। यहाँ तपाईँको कल कारखानाहरू सब बेचेर टुङ्ग्याए, जो हाम्रा तपाईँको चाहिँ गरिब जनतालाई।
भने गणतन्त्रलाई समर्थन गरेका राजेन्द्र लिङ्गदेनलाई पनि ज्ञानबहादुर शाही आएर बिगारे भन्ने आरोप पनि लागेको छ नि त, जनताले भन्छन् नि, के हो यो कुरो?
अब यो कुरो त यस्तो, अब उहाँलाई सोध्नुहोस्, किनभने अब बिग्रिने त तपाईँको मलाई अहिले कसैले बिगारेर म बिग्रिने मान्छे हो र? तपाईँले मलाई जतिसुकै नराम्रा प्रश्न सोध्नुहोस् न, म त तपाईँको सही नै उत्तर दिन्छु नि त। आजको मान्छे अलिकति भए नि चेतनशील छ, कसैले बिगारेर बिग्रिँदैन। अब राजेन्द्र लिङ्गदेन तपाईँको चाहिँ अलिकति नाम चलेको थियो, त्यो पनि टुङ्ग्याइदियो उनले।
अब जहाँ जाँदै हामी अन्तिम अन्तिममा छौँ। अब कहिले राजतन्त्र फर्काउनु राजसंस्थावादीहरू? अब भन्नुहोस्, कमल थापाले साथ दिन्छ दिँदैनन्? आज 9 दिन भइसक्यो, कमल थापाले छोडेर जाने हुन् कि आन्दोलन झन् कमजोर हुने हो कि आन्दोलन ठुलै उग्र भएर राजा ल्याउने हुन् कि भनिदिनु पर्यो अन्तिममा।
अब मेरो चाहिँ विश्लेषण भन्नुहुन्छ भने कमल थापाले त्यहीँ बसे पनि अरू तपाईँको धेरै थापाहरू त्यहाँ आए पनि राजतन्त्र फर्किँदैन। यो दुःख नगर्नुहोस्, जनतालाई यो दुःख दिने काम नगर्नुहोस्। गणतन्त्र ठिक छ, गणतन्त्र नाम ठिक छ। तपाईँको एउटा कुरो के हो भने पात्र सुधारिनु पर्यो, पात्र सही हुनु पर्यो,
भने गणतन्त्र आइकन धेरै धामी झाँक्री होइन साधु सन्तहरूले कछड बेरेर हिँड्न सफल पनि भएका छन् त, यो पनि इतिहास हो नि त, then हो नि त।
त्यो हो। अब मान्छेलाई तपाईँको काम छैन, काम तपाईँको अब काम नभएपछि तपाईँको पछाडि बेरेर नि भयो, लङ्गौटी बेरेर हिँडे नि भयो, जे बेरेर हिँड्दा नि हुन्छ, त्यसमा त्यो ऊ छैन होइन। तर एउटा कुरो के भने विकासै नभएको यी हरेक कुरा भन्न मिल्दैन, हामीले मिल्दैन। अहिले फेरि तपाईँको यो अवस्थामा तपाईँ तुरुन्तै राजतन्त्र ल्याउनुपर्छ भनेर तपाईँको उफ्रिने हो र सडकमा लाज मर्नु बेजत, त्यो पनि तपाईँको तपाईँ 3-4 लाख मान्छे भनेर भन्नुहुन्छ। तपाईँहरूले पनि प्रश्न सोद्धाखेरि अलिकति जे हो त्यही यथार्थ भनिदिनुहोस्। 3-4 लाख मान्छे होइन, 3-4 हजार आएका छन् अनि लाख भनिदिएर हुन्छ? 3-4 हजार मान्छेभन्दा छैनन्
होइन सिफलमा जम्मा त्यो चौरीमा कति लाख जनता अट्छन् भनिदिनु पर्यो तपाईँले यस प्रश्न।
त्यहाँ। तपाईँको यो सिफल चौरमा 8-10 हजार अट्छन् होला, अस्तिको आमसभा उनीहरूको सभा हेरेको मैले 300-400 मान्छे थिए।
त्यहाँ अटेन नअटेर गौशाला चामल भरिएको थियो,
राजा मर्नु यस्तो पनि कुरा गर्ने हो। तपाईँ पनि आउनु भएको थियो होला।
गाडी कुद्न नपाएरमा खोला छेउछेउ गाडी कुदेछन्,
300-400 हेट तरिका हुँदै होइन। मेरो घर यहीँ छ, म यहीँ दिनभरि निहालेर बसेको छु, 300-400 मान्छे होलान्।
पाइलो टेक्ने ठाउँ भएन, ट्राफिकले उहाँ गेट लगाएको थियो, सिन्नी गेट।
होइन होइन, पाइलो टेक्ने ठाउँ त तपाईँको प्रहरीले चारैतिरबाट घेरा हालेर राखेको थियो। अहिले तपाईँलाई म भिडियो देखाइदिनु भने देखाइदिन्छु, मैले पनि खिचेर राखेको छ। 300-400 मान्छे थिए, 300-400 मान्छे आएर राजा फर्किन्छ। आउनु पऱ्यो, जनतालाई सचेत गराउनु पऱ्यो, हरेक गाउँ बस्तीमा जानु पऱ्यो, ल यो राज्य सत्ताले गरेको कुरा भन्नु पऱ्यो।
होइन, मैले सोधेको थिएँ राजेन्द्र लिङ्गदेनज्यूलाई, पार्टी अध्यक्षज्यू आज 6 दिनमै किन बिचमा दिउँसै आन्दोलन छुटेर हिँड्न लाग्नु भनेको, मान्छे प्याका प्याका भयो, खुट्टा हाल्ने ठाउँ भएन, म एकछिन रेस्ट गर्नु जान्छु हिँड्न लागेको पनि भन्नुभएको थियो उहाँले।
उहाँले भन्नुभयो होला त्यो, किनभने आफ्नो धर्म निभाउनु, मेरो आमसभामा मान्छे थिएनन् भनेर भन्ने बात कुरो भएन। तर हामी प्रष्ट दर्शक छौँ, मान्छे तपाईँको 300-400 मान्छे हुनुहुन्थ्यो त्यहाँ। उहाँले के भन्नुभयो, एकजना वक्ताले के भन्नुभएको थियो म तपाईँलाई भनिदिउँ, यहाँ सुन्नुहोस्।
भनिदिनु पऱ्यो स्पष्ट ढङ्गले।
उहाँले के भन्नुभयो भने आज यहाँ मान्छे देख्नु भएन, जनता देख्नु भएन भनेर त्रसित नहुनुहोस्, होइन, नडगमगाउनुहोस्। एउटा काँटी सलाइले देश ध्वस्त बनाइदिन्छ, विश्व ध्वस्त बनाउँछ। हामी भनेको सलाई काँटी हो भनेर भन्नु, अनि तपाईँ भन्नुहुन्छ हजारौँ मान्छे त्यो भनेर भन्नुहुन्छ।
भने उहाँहरू त्यसो भए झिल्का हुन् त,
के को झिल्को हुनु? झिल्को त पानीले
गोली खाएर आएकोलाई झिल्का भन्न सुहाउँछ, छर्रा भन्न सुहाउँछ।
झिल्को सिल्को के, झिल्को के पनि होइन। त्यो झिल्को एउटा झिल्को आ हो कि जस्तो भएको थियो, पानी आएर निभाइदिइसके, सिद्धियो, खेल खत्तम भइसक्यो। यति विश्वास गर्नुहोस् हो। तपाईँको फेरि उनीहरू आयो भने 2-4 जना मान्छे
होइन, उहाँहरू बेला बेलामा झिल्को पनि भन्नुहुन्छ, हामी छर्रा पनि भन्नुहुन्छ, तर ती बन्दुक र गोलीसँग लडेर आएका ती वाइसेलहरूलाई चाहिँ किन बेला बेला झिस्काउन गएका हुन् ती उहाँहरू चाहिँ?
त्यो न्यु खोजा प्रवृत्ति हो, अरू केही पनि होइन। तपाईँको वाइसेलसँग उनीहरूले न्यु खोजेर सक्छन् भने निमर्छन्। यहाँ त वाइसेल मात्र होइन नि त, राजावादीलाई निमर्न त तपाईँको यी अहिले भएका जल त दुवै एक ठाउँमा आउँछन् नि त। यहाँ त
वाइसेल भनेको नेपाली सेनाको दोस्रो वाइसेल हो रे।
दोस्रो हो नै, एउटा शक्ति हो तपाईँको चाहिँ।
कुरा के हो?
हिजो तपाईँको उनीहरूले ट्रेनिङ लिएका छन्, दुनियाँ गरेका छन्, त्यो हुनाले गर्दा पनि राजावादीहरूलाई म एउटा कुरो के भनेर भन्न चाहन्छु भने, यो तपाईँहरूको मिडियाबाट के प्रष्ट भन्न चाहन्छु भने, तपाईँहरू आन्दोलन गर्नुहोस्, तपाईँहरूले अलिकति बेला भएको थिएन, आम जनतालाई पहिला तपाईँको चाहिँ शिक्षित गर्नुहोस्, प्रशिक्षित गर्नुहोस्। यो राज्य सत्ताले गरेका हरेक नराम्रा कामको खुलेर तपाईँको भण्डाफोर गर्दै जानुहोस्, अनि आउने हो। तपाईँको चाहिँ यहाँ ज्ञानेन्द्र शाहले केही पैसा लगानी गर्नुभयो होला, अनि ठाउँ ठाउँबाट तपाईँको 200-400 मान्छे ल्यायो होला। कति दिन बस्छन् भने मकैबटास खाएर बस्छन् र हिजोको जस्तो मान्छे छन् र अब यहाँ त तपाईँको चाहिँ घरमा खाना छोडिसके मान्छेले रेस्टुरेन्ट गएर खान्छन्, अनि तपाईँको चाहिँ त्यो मकैबाट चिउरा खाएर बस्छन् त।
होइन, नेपालको तपाईँको पहिलो व्यापारी ज्ञानेन्द्र शाह भन्छन् नि, उहाँलाई खर्च गर्नु कुन आइतबार छ र?
खर्च
उहाँले दिनमा 5 करोड पनि खर्च गर्न सक्नुहुन्छ अरे उहाँले।
यस्तो हुन्छ क्या तपाईँको। गाईको पनि तपाईँको त्यो कल्चौँडो ठुलो हुन्जेल दुध दुनियो, कल्चौँडो सुकेपछि त दुध सिद्धियो त।
हो, होइन, उहाँको दुगुना आइरहेछ नि त, आयात आएको आएछ, चियापत्ती बेच्नु भएको छ, पूर्वको चिया बगान सबै उहाँको खाराम खुरुम, चुरोट सूर्य फ्याक्ट्री, सूर्य चुरोट फ्याक्ट्री उहाँकै भए जति उहाँकै कल कारखाना उद्योग धन्दा उहाँकै त छ नि, उहाँकै।
हिजो जति आउँथ्यो त्यही भएर परिचालन गर्नु हो। म ज्ञानेन्द्र शाहलाई पनि यो तपाईँको मिडिया मार्फत प्रष्ट रूपमा भन्न चाहन्छु, यदि तपाईँले चाहिँ यो
40 टडक सिंह नारायण दरबारबाट लगेका पैसा सकेको छैन होला, त्यो तह लाउनु पर्यो।
त लाउनु पर्यो, अहिले लगाइरहेछन् होइन, लगाइरहेछन्, उनलाई पनि टुङ्ग्याएर छोडिदिन्छन्, सिद्धाएर छोडिदिन्छन्। उहाँले प्रष्ट बुझ्नुपर्ने एउटा कुरो के हो भने चलाएका मात्र हुन्, केही पनि आउन दिँदैन, कुनै हालमा आउनु फर्किने सम्भावनै छैन।
भनेपछि राजालाई चलाएका मात्रै हुन्, आउन दिँदैनन्।
यसमा तपाईँको यो प्रश्न नै गर्दा हुन्छ।
त्यसो राजाको पैसा सदुपयोग गर्नको लागि उहाँहरू आएका हुन् त सडकमा, अनि मिसन 84मा चुनाव जित्नको लागि मात्रै हो क्या?
प्रश्न त्यति हो यसमा, त्यति हो। तर ज्ञानेन्द्रले यदि बुद्धि पुऱ्याउँछन् भने म चाहिँ सल्लाह के दिन्छु भने, तपाईँ एउटा पार्टी खोल्नुहोस्, चुनावमा आउनुहोस्, चुनाव लडेर तपाईँको देश चलाउनुहोस्।
40 टडक पैसामा जम्मा 3 टडक चलायो अहिलेसम्म।
अब उनीसँग पैसा चाहिँ यहाँ अहिले जम्मा तपाईँ यी केपी ओली, प्रचण्ड, शेरबहादुरहरूले जम्मा पैसा प्रयोग गरेर चुनाव जितेका होइनन् र यदि उनीसँग पैसा छ भने पैसा खर्च गर्नु न, चुनाव जितिन्छ।
उहाँसँग त अझै छ 37 टडक अझै पैसा छ, त्यत्रो राजदरबारबाट लगेका पैसा होइन, सुन चाँदी पैसा हिरा मोती सबै गणतन्त्र लैजा भनेर दिया त हो नि।
हो हो, त्यही भएर हाम्रा ज्ञानेन्द्र शाह पनि तपाईँको चाहिँ अमर मान्छे होइनन्, उनी पनि मर्छन्। अहिले भएका पैसा जनताको लागि लगानी गर्नुहोस्, राजनीतिमा आउनुहोस्, होमिनुहोस्, चुनाव जित्नुहुन्छ होला, चुनाव जित्यो भने
उहाँलाई जनताको माया छ भने 10वटा फ्याक्ट्री खोलिदिएर स्वदेशमै जनताले रोजगार दिँदा त राम्रो हुन्छ होला।
हो। सही कुरा गर्नुभयो, सही कुरा गर्नुभयो,
राजाको स्थानमा जानै पर्दैन, उहाँलाई हाई हाई त्यत्तिकै हाई हाई हुन्छन्।
एकदम सही कुरा गर्नुभयो। यदि उनीसँग
अहिले दुर्गा प्रसाईले पनि त 5000 युवालाई रोजगार दिन सफल भएका छन्।
भएका छन्, हो, दुर्गा
जेलमा बसेर भए पनि उहाँको हस्पिटल आदि कल कारखाना उद्योग धन्दा उहाँको पनि चलिरहेछ।
चलिरहेको
5000 युवाले पनि रोजगार पाएका छन् नि।
प्रष्ट हो, प्रष्ट हो। ज्ञानेन्द्र शाहले पनि त्यही गर्नु पर्यो।
हो,
उनीसँग भएको पैसा सदुपयोग गर्ने हो भने गरिब दुखी निमुखालाई तपाईँको रोजगार दिने हिसाबले कल कारखाना खोल्नु न, जनता तपाईँको भइहाल्छ नि, स्वत तपाईँको हुन्छ, हामी तपाईँका हुन्छौँ।
त्यही कुनै अडिटर गर्ने मान्य सांसदले पनि जागिर पाउँथे, एकाउन्टेन्टको होइन पाउँथे।
हो, अडिटरहरूले जागिर पाउँथे होइन, हरेक कुरो हुन्थ्यो गाउँ गाउँमा तपाईँको लगेर चाहिँ एउटा हरेक कुरा शिक्षाको क्षेत्रमा तपाईँको
अब दोहोऱ्याएर मिसन 84मा केही गरी जुम्लाबाट जित्नु भने उहाँले पनि त जागिर पाउँथे होइन कि कसो?
जागिर पाउँथे। प्रष्ट कुरो हो, एकदम एकदम सही कुरो हो, एकदम सही कुरा गर्नुभयो। त्यो हुनाले गर्दा ज्ञानेन्द्र शाहलाई पैसा बढी छ भने अब त्यो यो तपाईँको चाहिँ दुनियाँ काममै लाई खुवाएर अर्थ छैन, त्यो जनताको लागि लगानी गर्नुहोस्, फ्याक्ट्रीहरू खोल्नुहोस् न, तपाईँको जनता स्वत तपाईँका हुन्छन्।
हाम्रो राजा हाम्रो देश भन्दैनन् थिए, जनताहरूको मुहार खुसी हुन्थे होइन, घरका परिवार खुसी हुन्थे, बुवा आमा पनि खुसी हुन्थे।
भन्दैनन्, भन्दैनन्, एकदम
पूर्व राजाले रोजगार दिएछन् हाम्रो छोरा नातिलाई भन्थे, गुणगान गाउँथे, उहाँको प्रचार प्रसार पनि हुन्थ्यो कि कसो?
एकदम
अहिले विनोद चौधरीको नाम मात्रै आउँछ त देशमा, त्यस्तै उहाँको नाम आउँथ्यो।
एकदम सही हो। त्यो हुनाले गर्दा राजाको तपाईँको झोले बनेर हामी जस्ता मान्छेहरू अब हिँड्न छोडिदिउँ होइन। राजालाई एउटा सल्लाह, राम्रो सल्लाह दिनु न।
होइन, जनता पनि कस्ता अबुझ हुन्, कहिले काङ्ग्रेस भनेछन्, कहिले माओवादी भनेछन्, कहिले एमाले भनेछन्, कहिले राप्रपा भनेछन्, कहिले राष्ट्रिय प्रजातन्त्र पार्टी भनेछन्, कहिले बारेन अर्क, यसरी गीत गाउन हिँड्न किन हिँडिराख्ने?
जनताहरू यस्तो, जनताहरू भनेका तपाईँको चाहिँ जुन हिजो तपाईँको भएको आन्दोलनहरू
होइन, उनीहरूको नाम लिएर उहाँहरू घर घरमा चाहिँ आगो बल्छ र भनेको चुला बल्छ भनिदिनु पर्यो।
पक्कै पनि आफूले काम नगरिकन खान पाउनु छैन। अनि तपाईँको एउटा त्यो किन हिँडेका छन् त भन्दा तपाईँले प्रश्न बुझ्नुपर्ने कुरो के हो भने
ती त भनिदिनु पर्यो, अर्को फड्को तेलको धुप चल्छ, नाम लिएपछि अर्को फड्को तेलको धुप चल्छ नरनाथजी भनेर तपाईँले भनिदिनु पर्यो नि त।
होइन होइन यस्तो हो, उनीहरू आज जति पनि मान्छे हिँडेका छन् पक्कै पनि त्यहाँ त्यत्तिकै चाहिँ हिँडेका छैनन्। हेर्नुहोस्, यति तपाईँले बुझ्नुपर्छ होइन। उनीहरू तपाईँको उनीहरूको घर आगो बल्ने चुलो बल्ने भएर नै यहाँ आएका होलान्। त्यो गरेर अर्थ छैन। दुई दिन कसैले खुवाएर तपाईँहरूलाई राम्रो हुनेवाला पनि छैन। हिजो हामीले पनि तपाईँको चाहिँ बाइकमा पेट्रोल हाल्दै अरूको उसमा दौड्या हो नि।
होइन, केपी ओलीले घर घरमा ग्यासको पाइप त लान सकेका छैनन्, रेल त ल्याउन सकेका छैनन्, अनि सत्तामा भएको मान्छेले गर्न सकेका छैनन्, सत्ता बाहिर बसेका मान्छेले गर्न सक्ला नि त भनेको।
केपी ओलीका कुरा त अहिले नगर्नुहोस् मसँग होइन, किनभने उनले राष्ट्रका प्रधानमन्त्री हुन्, उनले तपाईँको जे पनि बोलिदिन्छन्, उनलाई बोलेको कुरो पत्तो हुँदैन।
होइन, केरुङ काठमाडौँ पोखरा रेल त आइसक्यो, गुडिसक्यो।
अब अहिले भन्नु हुँदा हुँदा के भन्न थाल्छन्, पुल त चाहिँ अलिकति तल बनाएछन्, यो मैले चाहिँ यहाँ यो न उसमा चाहिँ माथि उठाएर बनाउनु भने चाहिँ अब यहाँ चाहिँ के गरी
मैले माथि उठाएर बनाउनु भनेको थिएँ, तल बनाएको भने डुबो भन्नुभयो।
भन्न थालेछन्। भनेपछि उनका कुरा त्यति नगरौँ होइन। होला भोलि तपाईँको उनले गरेका कुराहरू पनि 20 वर्षपछि एउटा चाहिँ राम्रो मोड लिन पनि सक्छ, त्यसलाई हामीले खिसी टिउरी गर्नु पनि हुँदैन। तर पनि अहिले गरेका कुरा नेपालको सन्दर्भमा पानी जहाजका कुरा, पानी जहाजलाई तपाईँको त्यो पुलले छेक्यो अरे। अब
होइन, पानी त आइसक्यो, कोशीमा त उहाँ भोजपुर जिल्लासम्म पुग्छन्।
कागजको पानी जहाज त धेरै देखियो होइन, पानी जहाज धेरै देखियो। हाम्रो अब डुङ्गा आजदेखि चलिआएन,
सप्तकोशीबाट पानी जहाज चढ्नु पनि तपाईँ भोजपुरको तल बिसीसम्म पुग्छ। हेर्नुहोस्, डुङ्गा पानी जहाज चलिरहेछ, के भन्छन् त?
डुङ्गा डुङ्गा त्यसलाई डुङ्गा भन्नुहोस्, त्यसलाई डुङ्गा भन्नुहोस्, पानी जहाजै नभन्नुहोस् होइन। अब तपाईँको चाहिँ पानी जहाज भनेको अलिकति बेग्लै हुन्छ। अब अहिले आफै तपाईँको सच्याइसक्यो त पानी जहाज मैले ल्याउँछु भनेको थिएँ, पुल तल बनाइदिएछन् भनेर भनिसकेँ।
पुल तल बनाएर डुबो, त्यो माथि खोस्टाको डुङ्गा बनाएर वारी र पारी गरेछन् पनि भने
अनि हो त्यो होइन। त्यो हुनाले गर्दा हाम्रो देश मजाकमा चलिरहेछ, प्रधानमन्त्री मजाक गर्नुहुन्छ, अरू तपाईँको विपक्षी दलका नेताहरू मजाक गर्छन्। यो मजाक होइन,
होइन। उहाँले तपाईँको हजारौँ क्यान्सर पीडित हरेक चाहिँ रोगीहरू प्रधानमन्त्रीको भिडियो आए लगतै खुसी हुन्छन्, उहाँको रोगै निको पनि भएको छ नि, कुरा त्यो पनि हो नि त।
एकदम उहाँले एउटा काम चाहिँ प्रष्ट रूपमा तपाईँले गर्नुभयो, यो जायज हो।
हो,
किनभने उहाँले
केपी शर्मा ओली प्रधानमन्त्रीज्यूको कतिपय भिडियो आउला र मेरो भुँडी दुखेको पेट दुखेको पनि निको हुन्छ भनेर पर्खाइमा बस्छन्।
एकदम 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 धेरै मान्छेको उपचार चाहिँ भएको छ। किनभने उहाँले धुर्मुस माग्ने बुढाको काम पनि गर्नुभएको छ, कमेडी गर्नुभएको छ नि त होइन।
हो,
त्यो हुनाले गर्दा नि मलाई तपाईँको खासै त्यति साह्रो चित्त बुझ्दैन, तर पनि
होइन, तपाईँले आफै भन्नुभएको थियो अस्ति मलाई पेट दुखेको थियो, प्रधानमन्त्रीज्यूको भिडियो आयो, मैले यसो हेरेको मेरो पेट दुख्ने छोडो नरनाथजी पनि भन्नुभएको थियो तपाईँले।
हो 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 मैले पनि प्रश्न तपाईँलाई भनेको हो, आम जनतालाई पनि तपाईँको त्यो होला। अब अहिले चाहिँ केपी ओली, सम्मानित प्रधानमन्त्री केपी ओलीलाई जनताले बुझ्ने कुरो के हो भने उहाँले हँसाउनुहुन्छ, उहाँले मजाक गर्नुहुन्छ, त्यो भएर पनि केपी ओलीको भिडियोहरू हेर्छन्।
त्यत्तिको मान्छे प्रधानमन्त्रीमै 10 वर्षसम्म बसिरहेको त ठिक हुन्छ पनि भनेको छन् जनताले।
दुई चारजनाको रोग निको होला, तर देश चाहिँ टुङ्गिन्छ, देश चाहिँ सिद्धिन्छ। उहाँ बसिरहनु हो भने देश टुङ्ग्याएर छोडिदिनुहुन्छ। अब अहिले तपाईँ हेर्नुहोस् न यहाँ, तपाईँले कस्तो कुरा गर्नुहुन्छ। त्यो अहिले जति पनि मन्त्रीहरू हुनुभएको छ, एउटा न एउटा काण्ड नभएका मन्त्री छन् त।
त्यस्ता मन्त्रीलाई राखेर बनेको तपाईँको त्यो
होइन, उहाँले त राम्रो काम गर्नुभएको थियो, तर उहाँलाई षड्यन्त्र गरियो कानुनले।
राम्रो के एउटा काम गरे देखाइदिनु
होइन, माधव नेपालज्यूले यति महान काम गर्नुभएको थियो, उहाँलाई किन अख्तियारमा मुद्दा लाग्यो किन?
त्यो होइन। तपाईँले भन्नु भने केपी ओलीले राम्रै काम गर्नुभएको छ, केपी ओलीले राम्रो काम गरेको एउटा
होइन, माधव नेपालजीले पनि राम्रो काम गर्नुभएको थियो, तर उहाँलाई हिजो अख्तियारले किन मुद्दा दर्ता गर्यो?
माधव नेपालले पनि अहिले यहाँ भएका दलहरूले राम्रो काम गरे भनेर त म कसैले कुनै दलले नि भनेर भन्दिनँ, किनभने तपाईँको चाहिँ उनी पनि बिना ढेवाका भनेर भन्दै भोट माग्ने मान्छे हुन् माधव नेपाल पनि। तर अहिले जुन माधव नेपाललाई हाल्यो त्यो चाहिँ प्रतिशोध हो, त्यो तपाईँको अदालतको काम होइन, यी दलहरूका काम हुन्। यो माधव नेपाललाई, अग्नि सापकोटाहरूलाई, यिनीहरूलाई तपाईँको
होइन, सबै नेताले राम्रो काम गर्नुभएको छ, तर कुलमानले मात्रै राम्रो काम गरेन भन्ने कुरा छ।
हो सरकारको निष्कर्ष चाहिँ त्यही हो।
त्यही हो,
जनताको निष्कर्ष कुलमानले राम्रो काम गर्यो भन्ने भयो, सरकारको निष्कर्ष के भयो? कुलमानले राम्रो काम गरेन, बत्ती ल्याइदियो, बालेनले गरेन, हर्कले गरेन, गोपीले गरेनन्, हो रेणु दाहालले गरेनन्, हो त्यो भन्ने पक्षमा हो।
बालेनले गरेन, हर्कले गरेन, गोपीले गरेनन्, यही त भनेको
राज्य तपाईँको चाहिँ उल्टो दिशामा हिँडिरहेछ। राज्य सुध्रियोस्, यिनीहरू सुध्रिनुपर्छ। यदि यिनीहरूको यही हविगत हो भने राजा तपाईँको भोलिका दिनमा जनता तपाईँको एक भयो भने राजा नआउने भन्ने कुरो हुन्छ र आउन नि सक्छ, ठेगान हुँदैन। जनता सर्वे सर्वा हो,
राजा आए पनि 240 वर्ष राजा चलाएको खोइ केही गर्न सकेनन् होइन।
केही गरेन। त्यही भएर त भन्छु मैले प्रश्न
अहिले बेरोजगारीबाट जनताहरू लाखौँ झोला बोकेर सिफलको डाँडा डाँडा हिँडिरहेका छन्, तपाईँले देखिरहनु भएको छ।
हिँडिरहेछन्, त्यो हुनाले गर्दा नि म प्रश्न भन्छु।
अनि
अब तपाईँको यो हावा गफ गर्न छोडिदिनुहोस्।
उहाँ हेर्नु, उहाँलाई केही रोजगार दिए भए त उहाँले पनि त झोला बोकेर यहाँ आउँदैन थियो होला पर बिचरा।
प्रश्न एकदम एकदम सबै नागरिक रोजगार भयो भने तपाईँको यहाँ के हुँदैन? तर यहाँ कुनै पनि मान्छे रोजगार छैन। विदेशी कम्पनी आएर तपाईँको पठाओको जागिर दिएछ नेपाली युवाहरूलाई, यिनीहरूले गर्नुपर्ने होइन।
उहाँलाई पनि रोजगार दिए भए उहाँ मागेर हिँड्नु हुन्न थियो, हो कि भन्नु?
हो, यहाँ हरेक मान्छेका पीडा छन्, आफआफ्नै पीडा छन्, त्यो राज्यले सम्बोधन गर्दै जाओस्, यो मेरो शुभकामना छ। तर तपाईँको राम्रो काम गर्ने मान्छेको संरक्षण गर्नुहोस्, चाहे जुनसुकै दलले राम्रो काम गरे पनि त्यसलाई सम्मान गर्नुहोस्। प्रधानमन्त्री जस्तो मान्छे, उप प्रधानमन्त्री जस्तो मान्छेहरूले चाहिँ यो भएन ऊ भएन भनेर त्यहाँ तपाईँको भाँजो हाल्ने काम नगरियोस्। जस्तो बालेन शाहहरूलाई पनि, बालेन शाहले पछिल्लो पेटमा गरेका गतिविधिहरू केही नराम्रा होलान्, उनी तपाईँको चाहिँ अलिकति अर्कै टाइपले, जस्तो हामी जस्ता मान्छेहरूलाई उनी भेट्न चाहँदैनन् बालेन शाह। हामी समाजसेवा गर्छौँ, के हो त, एउटा मिडियामा आइरहेको मान्छे हो,
होइन, तपाईँले हिजो भोट नआउन्जेल तपाईँको घरमा खुट्टा ढोक्नु पनि आएकै हुन्, अब भोट लिएर गएपछि किन आउनु पर्यो बेकारमा?
आएका हुन्। एकदम प्रष्ट प्रष्ट प्रष्ट। त्यो हुनाले गर्दा, त्यही हुनाले गर्दा यी अब अहिले भएका तपाईँको यो सत्ता तपाईँको ढल्नुपर्छ, मेरो प्रष्ट बुझाइ। तर राजतन्त्र किमार्थ स्वीकार मलाई चाहिँ हुँदैन।
तर आम जनताले स्वीकार्यो भने
कसले आम जनताले स्वीकार्यो भने त के लाग्छ, देशै खस्यो भने केही लाग्छ, भैँचा लगायो भने यो जम्मै घरहरू ध्वस्त हुन्छन्, केही लाग्दैन।
हवस् त, समय दिनुमा अन्त्यमा के छ भना गुनासो?
अन्तिममा चाहिँ केही पनि छैन। तपाईँलाई धेरै धेरै धन्यवाद मलाई यो मौका दिनुभएकोमा। र यो जति पनि मैले भनेका कुराहरू हेर्नुहुन्छ, राम्रोसँग हेरेर सुनेर प्रतिक्रिया दिनुहोला, लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद।
मलाई पनि 1 घन्टा समय दिनुभयो, तपाईँलाई धन्यवाद।
हस्, thank you, नमस्कार नमस्कार।
हवस्।